तपाईंलाई सुझाव। 1. लगातार दुई पटक भन्दा बढी कसैलाई कल नगर्नुहोस्। यदि उनीहरूले तपाई कल उठाएनन् भने सोच्नुहोस् उनीहरू व्यस्त छन्। 2. तपाईंलाई सापटी दिने व्यक्तिले सम्झाउनु अगाडि उसँग लिएको पैसा फिर्ता गर्नुहोस् वा फिर्ता गर्न समय लाग्ने जानकारी गराउनुहोस्। 3. यसले तपाईंको निष्ठा र चरित्र देखाउँछ। यो कुरा छाता, कलम र पुस्तक जस्ता वस्तुमा पनि लागू हुन्छ। 4. यदि कसैले तपाईंलाई लन्च वा डिनर खुवाउँदैछ भने कहिले मेनुमा भएको महँगो खाना अर्डर नगर्नुहोस्। 5. ओ, त्यसो भए तपाईंको बिहे भएको छैन वा तपाईंका बच्चाहरू छैनन् वा तपाईंले किन घर नबनाउनु भएको जस्ता अचट्यारा प्रश्नहरू नसोध्नुहोस्, किनकि यी तपाईंकै समस्याका विषय हुन्। 6. सधैँ तपाईंको पछाडि आउँदै गरेको व्यक्तिका लागि ढोका खोल्नुहोस्, त्यो केटा वा केटी, वरिष्ठ वा कनिष्ठ, जुनसुकै भए पनि। तपाई कसैलाई सार्वजनिक रूपमा राम्रो व्यवहार गरेर सानो हुनुहुन्न। 7. साथीसँग ट्याक्सी चढ्दा पुरै भाडा उसैले तिर्नु, बायाँ वा दायाँ स्क्रोल नगर्नुहोस्। 15. कसैले अस्पताल जानु छ भन्दा के को लागि हो भनेर नसोध्नुहोस्। मलाई आशा छ तपाई ठिक हुनुहुन्छ। तपाईलाई सुझाव। 1. लगातार दुई पटक भन्दा बढी कसैलाई कल नगर्नुहोस्। यदि उनीहरूले तपाई कल उठाएनन् भने सोच्नुहोस् उनीहरू व्यस्त छन्। 2. तपाईलाई सापटी दिने व्यक्तिले सम्झाउनु अगाडि उसँग लिएको पैसा फिर्ता गर्नुहोस् वा फिर्ता गर्न समय लाग्ने जानकारी गराउनुहोस्। 3. यसले तपाईको निष्ठा र चरित्र देखाउँछ। यो कुरा छाता, कलम र पुस्तक जस्ता वस्तुमा पनि लागू हुन्छ। 4. यदि कसैले तपाईलाई लन्च वा डिनर खुवाउँदैछ भने कहिल्यै मेनुमा भएको महँगो खाना अर्डर नगर्नुहोस्। 5. ओह, त्यसो भए तपाईको बिहे भएको छैन वा तपाईका बच्चाहरू छैनन् वा तपाईले किन घर नबनाउनु भएको जस्ता अचट्यारा प्रश्नहरू नसोध्नुहोस्, किनकि तपाईकै समस्याका विषय हुन्। 6. सधैँ तपाईको पछाडि आउँदै गरेको व्यक्तिका लागि ढोका खोल्नुहोस्, त्यो केटा वा केटी, वरिष्ठ वा कनिष्ठ, जुनसुकै भए पनि। तपाई कसैलाई सार्वजनिक रूपमा राम्रो व्यवहार गरेर सानो हुनुहुन्न। 7. साथीसँग ट्याक्सी चढ्दा पुरै भाडा उसैले तिर्नुभयो भने अर्को पटक आफूले तिर्ने प्रयास गर्नुहोस्। 8. फरक फरक विचार र धारणाहरूको सम्मान गर्नुहोस्। तपाईले 6 देखेको चिजलाई तपाईको अगाडि बस्नेले 9 देखिरहेको हुन सक्छ। दोस्रो विचार विकल्पको लागि राम्रो पनि मानिन्छ। 9. कोही मानिस बोलिरहेको बेला कहिल्यै बाधा नपुर्याउनुहोस् वा हस्तक्षेप नगर्नुहोस्। उनीहरूलाई आफ्नो कुरा पूरा गर्न दिनुहोस्। उनीहरूले भनेका सबै कुरा सुन्नुहोस् र फिल्टर गरेर बुझ्नुहोस्। 10. यदि तपाई कसैलाई जिस्काउनुभयो र तिनीहरूलाई त्यो कुरा मन परेन भने त्यसलाई रोक्नुहोस् र फेरि कहिल्यै नगर्नुहोस्। यसले तपाई कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखाउँछ। 11. कसैले तपाईलाई मद्दत गर्दा धन्यवाद भन्न नभुल्नुहोस्। 12. सार्वजनिक रूपमा प्रशंसा गर्नुहोस् अनि कमजोरी सम्बन्धित व्यक्तिलाई नै भन्नुहोस्। 13. कसैको तौल, उचाइ र छालाको रङमा टिप्पणी नगर्नुहोस्। त्यो उनीहरूको नितान्त व्यक्तिगत कुरा हो। 14. जब कसैले आफ्नो फोनमा तपाईलाई फोटो देखाउँछ, बायाँ वा दायाँ स्क्रोल नगर्नुहोस्। 15. कसैले अस्पताल जानु छ भन्दा के को लागि हो भनेर नसोध्नुहोस्। मलाई आशा छ तपाई ठिक हुनुहुन्छ भनेर शुभेच्छा जनाउनुहोस्। उनीहरूलाई आफ्नो व्यक्तिगत स्वास्थ्य अवस्थाको बारे बताउन पर्ने असहज स्थिति नराख्नुहोस्। यदि उनीहरू तपाईलाई बताउन चाहन्छन् भने तपाईको जिज्ञासा बिना नै बताउनेछन्। 16. कार्यालय सहयोगी र हाकिमलाई समान सम्मानको साथ व्यवहार गर्नुहोस्। तपाईको रुचि र अभद्र व्यवहारले कोही पनि प्रभावित हुँदैन। कसैप्रति गरिएको राम्रो व्यवहारको लागि तपाईलाई कहिल्यै पछुताउन पर्दैन। 17. यदि कोही तपाईसँग प्रत्यक्ष रूपमा कुरा गर्दैछन् भने उहाँलाई सुन्नुहोस्। यस्तो बेला मोबाइलमा घोरिनु असभ्य व्यवहार मानिन्छ। 18. तपाईलाई कसैले नसोधेसम्म सल्लाह नदिनुहोस्। 19. कसैको उमेर र तलबका बारे नसोध्नुहोस्। 20. आफ्नो कामसँग मतलब राख्नुहोस्। आफू सम्बन्धित कुरामा मात्र चासो राख्नुहोस्। बाँकी कुरामा फाल्तु समय बर्बाद नगर्नुहोस्। 21. राम्रो सन्देश पठाएपछि सन्देशका लागि धन्यवाद भन्न प्रयास गर्नुहोस्। 22. तपाई जोसँग कुरा गर्दै हुनुहुन्छ उहाँसँग तपाईको तटस्थ प्रतीक देखाउनुहोस्। फोन, स्मार्टवाच र आजकालका अन्य विज्ञापन जहाँ पनि हुन्छन्। तपाई सोसियल मिडियामा सफल सोच, धनी विचार र सिक्का बेच्न सकिने एकदमै भ्यालु रियालिटी मिडिया छ। 23। सबै कुरामा रुचि राख्नुपर्छ। जो पनि केही न केही जान्ने हुन्छ। तपाईलाई सबै थाहा छ भन्ने कुरा नसोच्नुहोस्। 24। फोन गरेर कुनै कुरा सोध्नुहोस्, म्यासेज पठाउनुहोस् भन्ने कुरा भिख माग्ने हो।